गर्नुभएको छ भने वास्तवमा त्यो आराधना पनि हो। आराधना जहिले पनि बलिदानसँग जोडिएको छ। आराधना केसँग जोडिएको छ अरे? बलिदानसँग जोडिएको छ। आराधना गर्नु भनेको चाहिँ बलिदान गर्नु हो। अनि राम्रो सुन्नुहोस् है, अलिकति यो कुरा गरेर म अगाडि बढ्न चाहन्छु। तपाईँले उत्पत्ति 22 अध्यायमा हेर्नुभयो भने, उत्पत्ति 22 अध्यायमा तपाईँले हेर्नुभयो भने अब्राहमलाई परमेश्वरले आफ्नो एकलौटे पुत्र इसहाकलाई बलिदान गर्न लगाउँछ। अनि इसहाकलाई बलिदान गर्न लाउँदै गर्दाखेरि चाहिँ 3 दिनको बाटो मोरियाको पर्वतमा जाँदै गर्दाखेरि जब उसले पर्वतलाई देख्छ, अनि पर्वतलाई देखिसके पछाडि चाहिँ उसको नोकरहरूलाई चाहिँ तिमीहरू यहीँ बस्दै गर, यो केटो र म चाहिँ आराधना गरेर एउटा कुनै ठाउँमा वर्सिप गरेर भनेको छ, कुनै ठाउँमा पूजा भन्ने शब्द प्रयोग गरिएको छ। पूजा भन्नु र आराधना भन्नु एउटै हो। मसँग भन्नुहोस् त, पूजा भन्नु र आराधना भन्नु एउटै हो। अनि यहाँनिर चाहिँ परमेश्वरले आराधना माग गर्दै गर्नुहुँदाखेरि, आराधनाको डिमान्ड गर्दै गर्नुहुँदाखेरि चाहिँ परमेश्वरले के माग्नुभयो भन्नुहोस् त? इसहाकलाई माग गर्नु। केलाई माग गर्नुभयो अरे? इसहाकलाई माग गर्नुभयो। इसहाकलाई माग गर्नु भनेको कुरा अब्राहमको निम्ति सबैभन्दा प्रतीक्षित र सबैभन्दा प्रिय थोक थियो। इसहाक जतिको प्रिय उसको निम्ति कुनै पनि कुरा थिएन, किनभने ऊ त बुढेसकालको परमेश्वरले नै प्रतिज्ञा गरेर दिनुभएको छोरो थियो, जसको निम्ति यत्रो लामो 25 वर्ष अब्राहम तडपिनु भयो। आफ्नो जीवनको 99 वर्ष उसले के गरेको थियो? प्रतीक्षा गरेर प्राप्त गरेको छोरो थियो। त्यो बलिदान गर्नु चाहिँ अब्राहमको निम्ति के थियो? आराधना थियो। इसहाकको निम्ति कुन चाहिँ आराधना थियो भन्दा इसहाकको निम्ति जवान अवस्थाको छोरा भएर पनि बुढो अब्राहमले बाँधेर कहाँनिर लाउँदै गर्दा, वेदीमा लाउँदै गर्दा पनि मानिराख्नु उसको निम्ति आराधना थियो। त्यही कारणले गर्दाखेरि अब्राहमले यसरी भन्छ, यो केटो र म चाहिँ पूजा गरौँ, आराधना गरेर हामी फर्किन्छौँ। भन्नुको मतलब के अहिले पनि हाम्रो ज्यानलाई नै अर्पण गरिदिने त, हामी बलिदान हुने त? शारीरिक बलिदान होइन, ख्रीष्ट येशूले त्यसको निम्ति हाम्रो निम्ति बलिदान गरिसक्नु भएको छ। तर वास्तविक आराधना के हो भन्दाखेरि जब जब हाम्रो सपनाहरूको हामी बलिदान गर्छौँ, जब जब हाम्रो इच्छाहरूलाई हामी बलिदान गर्छौँ, जब जब हामीभित्र भएको चाहनाहरूलाई हामी बलिदान गर्छौँ, हाम्रो एम्बिसन्सहरूलाई हामी बलिदान गर्छौँ, त्यसलाई चाहिँ परमेश्वरले हाम्रो निम्ति एउटा आराधनाको रूपमा स्वीकार गर्नुहुन्छ। अनि त्यो व्यक्तिले गाएको गीतहरू चाहिँ आराधनाको रूपमा स्वर्गमा गुन्जिन्छ, जुन व्यक्तिले आफ्नो सपना र इच्छाहरूलाई मारेर परमेश्वरलाई आफ्नो सपनाहरू के गरेको हुन्छ? बलिदान दिएको हुन्छ। परमेश्वरलाई के गरेको हुन्छ? बलिदान दिएको हुन्छ। मैले तपाईँलाई यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने, तपाईँ र मेरो जीवनमा सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा जब तपाईँले आफ्नो जीवनलाई बलिदान गर्न सिक्नुहुन्छ, अघि हामीले एउटा गीत गायौँ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, को जिउनुहुन्छ अरे? ख्रीष्ट ममा जिउनुहुन्छ। त्यो कसरी सम्भव छ भन्दै गर्दाखेरि चाहिँ अब मेरो सपना, ख्रीष्टको सपना के भएको छ? के भएको छ? अब मेरो भएको छ। के भएको छ अरे? मेरो भएको छ। ख्रीष्टको इच्छा कसको भएको छ? मेरो भएको छ। ख्रीष्टको उद्देश्य कसको भएको छ? मेरो भएको छ। ख्रीष्टको चरित्र कसको भएको छ? मेरो भएको छ। ख्रीष्टको वचन कसको भएको छ? मेरो भएको छ। उहाँको वचनद्वारा, उहाँको चरित्रद्वारा, उहाँको इच्छाद्वारा जब हामी निलिन्छौँ, जब हामी जितिन्छौँ, अनि चाहिँ हामी के भइसकेका हुन्छौँ? हामी क्रुसमा टाँगेको हुन्छौँ। अनि हामी होइन, को जिउन सुरु गर्नुहुन्छ? ख्रीष्ट हामीमा जिउन सुरु गर्छ। जब ख्रीष्ट हामीमा जिउन सुरु गर्नुहुन्छ, हाम्रो जीवन के हुन्छ भन्नुहोस् त? सहज हुन्छ। हाम्रो जीवन के हुन्छ? सहज हुन्छ। तपाईँ र हामीले, हाम्रो टिमले बुझाउनु खोजेको कुरा चाहिँ के हो? परमेश्वरको राज्यको विषयमा हामीले बुझाउनु खोजिराखेको छौँ। परमेश्वरको राज्य भनेको के हो? तपाईँले के बुझ्नुभयो? परमेश्वरको अधीनता, परमेश्वरको अधिपत्य, परमेश्वरको रुल, परमेश्वरको शासन। अनि परमेश्वरको राज्य चाहिँ खोज्नु भनेको के हो? अलिकति म त्यहीबाट भनेर म अलिकति पवित्र आत्मासँग जोड्न चाहन्छु। परमेश्वरको राज्य पहिला मत्ती 6:33 के भन्छ? मत्ती 6:33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यस पछाडि सबै कुरा हाम्रो जीवनमा के गरिनेछ अरे? थपिनेछ। के थपिनेछ भन्दाखेरि जुन संसारको मानिसहरू जे कुराको लागि पगला जस्तो भएर कुदिराखेको छ, त्यो सबै कुरा चाहिँ तिमीहरूको जीवनमा थपिनेछ। कतिखेर? जतिखेर हामी परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ। म तपाईँलाई एउटा कुरा भन्छु, क्रिस्चियन भएर तपाईँले परमेश्वरको राज्यको खोजी गर्नु भएन भने तपाईँ जस्तो दुखी, तपाईँ जतिको अभागी, तपाईँ जतिको हारेको मान्छे संसारमा अरू मान्छेले भेट्नेवाला छैन। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ अनि परमेश्वरको राज्य खोज्नु भएन, यदि तपाईँ मसीह हुनुहुन्छ अनि परमेश्वरको राज्य खोज्नु भएन भने आज भनेको कुरा तपाईँले लेखेर राख्नुहोस्, तपाईँ जतिको दुखी कोही पनि हुनेवाला छैन, तपाईँ जतिको असन्तुष्टि मान्छे कोही पनि हुनेवाला छैन, तपाईँ जतिको हारेको मान्छे कोही पनि हुनेवाला छैन, अनि तपाईँ जतिको धिक्कार मान्छे कोही पनि हुनेवाला छैन यदि तपाईँले परमेश्वरको राज्यलाई खोज्नु भएन भने। धिक्कार हो त्यो मान्छे जसले परमेश्वरको राज्य खोज्दैन। अर्को ठाउँमा मैले भने धिक्कार हो जो मान्छे परमेश्वरको उपस्थितिमा सिरियस छैन, धिक्कार हो त्यो मान्छे जसले परमेश्वरको वचनमा सिरियस छैन भन्यो भनेदेखि गाली गरेको जस्तो हुन्छ, तर यो आशिषको शब्दमा बोल्दैछ। किन भन्दै गर्दाखेरि चाहिँ जबसम्म हामी परमेश्वरको वचनप्रति सिरियस हुँदैनौँ, जबसम्म हामी उहाँको इच्छाप्रति सिरियस हुँदैनौँ, जबसम्म यो जीवन जो परमेश्वरले हामीलाई दिनुभयो त्योप्रति हामी सिरियस हुँदैनौँ, परमेश्वरले पनि तपाईँ र मलाई आशिष दिन सक्नुहुन्न, परमेश्वरले पनि तपाईँ र मलाई सफलता दिन सक्नुहुन्न, परमेश्वरले पनि तपाईँ र मलाई उठाउन सक्नुहुन्न, परमेश्वरले पनि तपाईँ र मलाई, बाइबलले के भनेको छ भन्दै गर्दाखेरि चाहिँ तिमीहरू पुच्छर होइन, तिमीहरू के हुनेछौ? शिर हुनेछौ। मेरो एकजना साथी हुनुहुन्छ, एकदमै हितैषी मित्र, राजस्थानमा परमेश्वरले शक्तिशाली रूपमा चलाइराख्नु भएको छ। जोधपुरमा उहाँको सबैभन्दा, जोधपुरभरिको सबैभन्दा ठुलो मण्डली छ। अनि उहाँको सेसन 3 सेसन सुरु हुन्छ, हामी सँगै पढेको। परमेश्वरले अत्यन्तै शक्तिशाली रूपमा प्रयोग गरिराख्नु भएको छ। अनि उहाँले अस्ति मेरो चर्चमा आएर उहाँले भन्नुभयो, यदि तपाईँ क्रिस्चियन प्रभुलाई चिनेर पनि हारेको जीवन जिराख्नु भएको छ भने तपाईँको जीवनको लागि म एकदमै सरी फिल गर्छु, तपाईँको जिन्दगीको लागि हाय भन्छु, तपाईँ जतिको अभागी कोही पनि छैन भनेर उहाँले भन्नुभयो, चुनौती दिनुभयो। किनभने क्रिस्चियन जीवनमा सुन्नु चाहिँ परमेश्वरको डिक्सनेरीमा चाहिँ मिडल क्लास छैन भन्नुभयो उहाँले, कि तल फेद छ अरे कि टुप्पो छ, कि तपाईँ पुच्छर हो कि तपाईँ के हो, शिर हो, बिच होइन। परमेश्वरलाई सही तरिकाले पक्रिनु भयो भने के तपाईँ कहाँ पुग्नुहुन्छ? शिरमा पुग्नुहुन्छ, नत्र भने परमेश्वरले होइन दुष्टले लगेर तपाईँलाई कहाँ राखिदिनेछ? पुच्छरमा राखिदिनेछ। परमेश्वरले सुन्नुहोस् है, परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई उन्नतिमा लान चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई विजय दिन चाहनुहुन्छ। तर यदि उहाँको वचनमा सिरियस हुन सक्नु भएन भने उहाँले पनि तपाईँको जीवनमा केही गर्नु सक्नुहुन्न। जसरी बिमारीले औषधि खाएन भने डक्टरले केही गर्नु सक्दैन, त्यसरी नै तपाईँ पनि परमेश्वरप्रति सिरियस हुन सक्नु भएन भने परमेश्वरले तपाईँको जीवनमा केही पनि गर्न सक्दैन। सुन्नुहोस् है, 10 तले बिल्डिङबाट हाम फाल्नुभयो भने तपाईँको आमा बाबु शुभचिन्तक प्रेम गर्ने कसैको केही लाग्दैन। तपाईँ तल पछारेर के हुनुहुनेछ? मर्नुहुनेछ, पाप पछार्ने हुन्छ। जतिसुकै मैले माया गरे पनि, पास्टर टेकले माया गरे पनि, तपाईँको पास्टरले तपाईँको आमाले माया गरे पनि 10 तला बिल्डिङबाट हाम फाल्नुभयो भने कसैको बाबु केही लाग्दैन। अर्काको बारेमा साग छ मेरो के लाग्छ भनेको चाहिँ हुन्छ। धेरैपल्ट के छ भन्दै गर्दाखेरि चाहिँ तपाईँ जवानी अवस्थामा हुनुहुन्छ, जवान भाइ बहिनीहरू, तपाईँले मसँग राम्ररी सुन्नुहोस्, हेर्नुहोस्, मलाई त हेर्नुहोस् भाइ, हेलो, मलाई हेर्नुहोस् ल, मलाई हेर्नुहोस् है, सुन्नुहोस् है, तपाईँ जवानी अवस्थामा हुनुहुन्छ र तपाईँ सिरियस हुनु सक्नु भएन भने परमेश्वरको वचनमा, केमा? परमेश्वरको वचनमा तपाईँ सिरियस हुनु सक्नु भएन भने कसैको बाबुको केही पनि लाग्दैन, तपाईँलाई आशिष दिनु सक्नुहुन्न। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई बचाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई अँगाल्न चाहनुहुन्छ, तर तपाईँ चाहिँ के हुनु पर्यो? मान्नु पर्यो। उदाहरणको लागि हजमकोमा गएर तपाईँले आफूलाई राख्नु भएन भने हजमले तपाईँको केस काट्न सक्नुहुन्न। डक्टरकोमा तपाईँले जानु भएन भने, डक्टरको चेम्बरमा जानु भएन भने जतिसुकै राम्रो डक्टर होस् तपाईँलाई डक्टरले केही पनि गर्नु सक्दैन। तपाईँ गएर बाथरुममा बसेर नुहाउनु भएन भने पानी जतिसुकै सङ्लो होस् तपाईँलाई पानीले चोख्याउनु सक्दैन। त्यसरी नै जब हामी परमेश्वरमा सिरियस हुन्छौँ अनि मात्रै परमेश्वरको आशिष तपाईँलाई मेरो जीवनमा आउँछ, अनि मात्रै परमेश्वरले तपाईँहरू मलाई विजय दिन चाहन्छ। परमेश्वरको इच्छा छ तपाईँलाई विजय दिने। आमेन भन्नुहोस् त। आमेन। परमेश्वरको इच्छा छ तपाईँको जीवनमा स्वतन्त्रता ल्याउने। के ल्याउने अरे? स्वतन्त्रता ल्याउने, आशिष ल्याउने, छुटकारा ल्याउने। तर यदि तपाईँ र म चाहिँ सिरियस भएनौँ भनेदेखि चाहिँ परमेश्वरले चाहँदा चाहँदै पनि, परमेश्वरको इच्छा छ संसारलाई बचाउने। के गर्ने अरे? संसारलाई बचाउने। तर यदि हामी नै बाँच्नु चाहेनौँ भने, यदि हामी नै उहाँमा सुम्पिनौँ भनेदेखि परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्न। यो हाम्रो इच्छामा भर पर्छ आशिष चाहिँ। त्यही कारणले गर्दाखेरि म आजको साँझ तपाईँसँग परमेश्वरको वचन ल्याउँदै गर्दाखेरि अलिकति तपाईँलाई सिरियस हुनको लागि मैले तपाईँलाई आग्रह गर्न चाहन्छु। तपाईँ सिरियस हुनुहोस् र परमेश्वरले तपाईँलाई प्रशस्त रूपमा आशिष दिनुहुनेछ।
आमेन। हालेलुया। सुन्नुहोस् है, अनि यहाँनिर मैले परमेश्वरको राज्यको विषयमा कन्क्लुजन नगरेर अलिकति परमेश्वरको पवित्र आत्माको विषयमा केही कुरा भनेर म अन्त्य गर्न चाहन्छु। परमेश्वरको राज्यको कुरा गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको राज्य एउटा आत्मिक राज्य छ अहिले हुने, अनि परमेश्वरको राज्य एउटा भोलि पर्सि फिजिकल्ली वास्तविक प्रकटित राज्य छ जो येशू ख्रीष्ट आउनु भएपछि हामी के गर्छौँ, महसुस गर्छौँ। यसलाई मैले कन्क्लुज गर्नुपर्ने हुन्छ। अनि अहिले पनि हामी त्यो राज्यलाई अनुभव गर्न सक्छौँ। त्यो चाहिँ कुन दुनियाँमा? आत्मिक दुनियाँमा। आमेन भन्नुहोस् त। आमेन। एक दिन जब ख्रीष्ट येशू आउनुहुन्छ त्यतिखेर चाहिँ संसारको मान्छेले देख्ने गरी, सबै मान्छेले देख्ने गरी परमेश्वरको राज्य प्रकट हुन्छ। तर अहिले परमेश्वरको राज्यको उपभोग गर्ने हो भने चाहिँ परमेश्वरको राज्य अहिले खोज्नुपर्छ। आमेन भन्नुहोस् त। परमेश्वरको राज्य अहिले खोज्नेहरूले भविष्यमा पनि राज्य गर्नेछ, अहिले पनि राज्य गर्नेछ। त्यही भएको कारणले बाइबलले भन्छ, हुनेलाई अरू दिइनेछ, नहुनेको भएको पनि खोसिनेछ। यदि तपाईँले अहिले नै त्यो राज्यको अनुभव गर्न सक्नु भएन भने भोलि पर्सिको राज्य बिर्सिनुहोस् तपाईँ। Forget about tomorrow. किनभने भोलिलाई सुन्नुहोस् है, भोलिलाई हामी आज के गर्न सक्छौँ? प्रेडिक्ट गर्न सक्छौँ। Morning shows the day. बिहानीले दिनको के गर्छ? सङ्केत गर्छ। कसले अरे? बिहानीले के को सङ्केत गर्छ? दिनको सङ्केत गर्छ। बिहानीले के को सङ्केत गर्छ? दिनको सङ्केत गर्छ। बिहानीले के को सङ्केत गर्छ अरे? दिनको सङ्केत गर्छ। बिहानीले कसको सङ्केत गर्छ? दिनको सङ्केत गर्छ। तपाईँको भोलिको जीवन कसले सङ्केत गर्छ? आजले सङ्केत गर्छ। आजको दिन तपाईँले कति राज्य गर्न सक्नुभयो भन्ने कुरामा तपाईँको भोलिको राज्य निर्धारित हुन्छ। त्यही कारणले गर्दाखेरि आज चाहिँ परमेश्वरको राज्य खोज्दा कहाँ खोज्ने? अघि हामीले केही सुरु बुझ्यौँ, तपाईँले के बुझ्नुभयो? परमेश्वरको राज्य कहाँ खोज्नु पर्ने रहेछ? परमेश्वरको राज्य खोज्नु कहाँ? परमेश्वरको राज्य खोज त भनेको छ, कहाँ खोज्ने? कहाँ खोज्ने? तपाईँले बुझ्नुभयो केही? केही बुझ्नुभयो? सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। अब तपाईँले केही बुझ्नुभयो, बुझ्नु भएन, भोलि पर्सि बुझ्नुहुन्छ। सबैभन्दा पहिलो कुरा परमेश्वरको राज्य हामीभित्र खोज्ने। आमेन भन्नुहोस् त। कहाँ खोज्ने अरे? हामीभित्र। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको हामी रोमी के भन्छ, प्रकाशित वाक्य 1:6 के भन्छ, तिमीहरूलाई परमेश्वरले एउटा के बनाउनु भएको छ? पुजारी र राज्य तुल्याउनु भएको छ। के तुल्याउनु भएको छ अरे? राज्य तुल्याउनु भएको छ। भन्नुको मतलब चाहिँ परमेश्वरको राज्य आउँदाखेरि देखिने गरी यो संसारमा पहिला आउँदैन भनेर प्रभुले भन्नुभयो। परमेश्वरको राज्य तिमीहरूको बिचमा छ भन्नुभयो। परमेश्वरको राज्य तिमी नजिकै छ भन्नुभयो। त्यो भनेको के हो? सबैभन्दा पहिलो कुरा राज्य चाहिँ हामी हो, किनभने परमेश्वरले हामीमा राज्य गर्न चाहनुहुन्छ। आमेन। राज्य चाहिँ हामी हो। अनि हामीले हामीमा कसरी परमेश्वरको राज्य खोजी गर्ने भन्ने गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको इच्छा, परमेश्वरको शासन, परमेश्वरको चरित्र, परमेश्वरको गुणले कति भरिएको छ भनेर हाम्रो जीवनमा हामीले खोजी गर्छौँ। जब हामीलाई परमेश्वरको इच्छा हाम्रो जीवनमा खोजी गर्छौँ, त्यो नै उहाँको राज्यको खोजी गर्नु। सबैभन्दा पहिलो कुरा तपाईँले आफ्नो जीवनमा परमेश्वरको राज्यलाई खोज्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। अनि परमेश्वरको इच्छा कसरी खोज्नुहुन्छ भन्ने गर्दाखेरि परमेश्वरको वचन अनुसार तपाईँको जीवन चलेको छ कि छैन, परमेश्वरले वचन भनेको वचन अनुसार तपाईँ हिँड्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँले याद गर्नुहोस्। अनि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। अनि यदि यो हो भने परमेश्वरले तपाईँलाई तपाईँको आवश्यकताहरूको परिपूर्ति गर्दै जानुहुन्छ। आमेन। परिपूर्ति मात्रै होइन, उहाँले थप्दै लानुहुन्छ। तपाईँको जीवनमा वृद्धि मात्रै होइन, समृद्धि ल्याउँदै जानुहुन्छ, प्रशस्ततालाई ल्याउँदै जानुहुन्छ। एउटा महिमादेखि अर्को महिमामा तपाईँलाई लाँदै जानुहुन्छ। तपाईँको सबै आवश्यकताहरू, तपाईँको आत्माको आवश्यकताहरू, तपाईँको प्राणको आवश्यकताहरू, तपाईँको शरीरको आवश्यकताहरू पुरा गर्दै जानुहुन्छ। त्यति मात्र होइन, परमेश्वरको राज्य चाहिँ हामीभित्र मात्रै होइन, हामी बिचमा पनि छ भन्नुभएको छ। परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ भनेर भन्नुभएको छ। आमेन। तिमीहरूको बिचमा छ भनेपछि के हो? अस्ति कोट गरिसकेको भर्सहरू, त्यसले गर्दा हामीले कोट गरिसकेको। तिमीहरूको बिचमा छ भन्दाखेरि हामी बिचमा मेलमिलाप छ कि छैन, हामी बिचमा प्रेम छ कि छैन, हामी बिचमा परमेश्वरको उपस्थिति छ कि छैन। किनभने बाइबलले यसरी भनेको छ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ त्यहाँ तिनीहरूको बिचमा म हुनेछु। आमेन। अनि भन्नुको मतलब चाहिँ के हो भनेदेखि जहाँ राजा हुन्छ त्यहाँनिर राज्य हुन्छ, जहाँ राजा हुन्छ त्यहाँनिर राज्य हुन्छ। मसँग हुन्छ, जहाँ राजा हुन्छ त्यहाँनिर राज्य हुन्छ। हामीले आराधना गर्दै गर्दा, हामीले सङ्गति गर्दै गर्दा, हामीले वचन प्रचार गर्दै गर्दा हाम्रो बिचमा परमेश्वरको उपस्थिति हामीले थाहा गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा हामी बिचमा परमेश्वरको राज्य छ कि छैन भन्ने कुरा थाहा हुन्छ। यदि हामीले प्रचार गरेको ठाउँमा, हामीले आराधना गरेको ठाउँमा, हामीले प्रार्थना गरेको ठाउँमा परमेश्वरको प्रकटित उपस्थिति हामी थाहा गर्छौँ भने हामी भित्र मात्रै होइन, हामी बिचमा पनि परमेश्वरको राज्य प्रकट भएको हुन्छ। हालेलुया। जब हामी बिचमा परमेश्वरको राज्य प्रकट हुन्छ, त्यहाँनिर एकता हुन्छ, त्यहाँनिर प्रेम हुन्छ, त्यहाँनिर शक्ति हुन्छ, त्यहाँनिर परिपूर्ति हुन्छ। प्रेरित 2:42 देखि 46मा त्यही भएको थियो। त्यो बेला स्वर्ग उत्रिएको थियो। जस्तो स्वर्गीय थियो पृथ्वीमा पनि त्यस्तै भएको थियो। हालेलुया। स्वर्गमा लोभीहरू छैन, स्वर्गमा व्यभिचारीहरू छैन, स्वर्गमा झुट बोल्नेहरू छैन, अपवित्रहरू छैन। प्रेरित 2मा त्यस्तै थियो। हामी बिचमा परमेश्वरको राज्य आउँदा फेरि पनि प्रेरित 2 हुन्छ। हालेलुया। परमेश्वरको उपस्थिति हुन्छ, एकता हुन्छ, प्रेम हुन्छ, बलिदान हुन्छ, अँगालो हुन्छ, शिक्षा हुन्छ, सङ्गति हुन्छ। सबै कुरा हामी बिचमा छ भने त्यहाँ राज्य छ, नत्र भने मण्डली क्लब जस्तो मात्रै हुन्छ। परमेश्वरको उपस्थितिले मात्रै मण्डलीलाई राज्य बनाएको हुन्छ। परमेश्वरको उपस्थिति बिनाको मण्डली, परमेश्वरको उपस्थिति बिनाको सङ्गति क्लब मात्रै हो, राज्य होइन। यदि हामी बिचमा परमेश्वरको उपस्थिति छ भने उहाँको राज्य छ, अनि जहाँ राज्य छ, जसको राज्य छ, परिपूर्ति गर्ने जिम्मा उसैको हुन्छ। हालेलुया। अमेरिकाको राज्यमा अमेरिकाले परिपूर्ति गर्छ, स्वर्गको राज्यमा स्वर्गले परिपूर्ति गर्छ। हालेलुया। सुन्नुहोस् है, अनि अर्को नम्बरमा वास्तवमा भन्ने हो भने स्वर्गको राज्य चाहिँ तपाईँले हेर्नुभयो, त्यही कारणले गर्दाखेरि रोमी 14:17 कसरी पढ्नुहोस् त, रोमी 14:17, रोमी 14:17।
किनकि परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर
किनकि परमेश्वरको राज्य भनेको खानु र पिउनुमा हुने होइन,
तर पवित्र आत्मामा धार्मिकता,
पवित्र आत्मामा धार्मिकता,
शान्ति र आनन्द हो।
र शान्ति र आनन्द हो। पवित्र आत्मामा केमा अरे? पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दमा हुने हो। सुन्नुहोस् है, सुन्नुहोस् है, परमेश्वरको राज्य, अघि मैले भने परमेश्वरको राज्य भनेको के हो? परमेश्वरको रुल हो, परमेश्वरको अधिपत्य हो, परमेश्वरको शासन हो, परमेश्वरको इच्छाको के हो भन्नुहोस् त? राज्य हो। परमेश्वरको इच्छाले राज्य गरेकोलाई परमेश्वरको राज्य भन्न सकिन्छ। अनि परमेश्वरले त्यो मान्छेको जीवनमा चाहिँ राज्य गर्न सक्नुहुन्छ जो मान्छेको जीवनमा तीनवटा एलिमेन्ट हुन्छ। कतिवटा एलिमेन्ट हुन्छ अरे? तीनवटा एलिमेन्ट हुन्छ। त्यो के हो भन्ने गर्दाखेरि चाहिँ धार्मिकता, त्यो के हो?
धार्मिकता,
अनि अर्को शान्ति, अनि अर्को आनन्द।
शान्ति,
कति अरे? धार्मिकता, शान्ति र आनन्द। त्यो चाहिँ कहाँ भेट्छौँ हामी? त्यो कहाँ भेट्छौँ? परमेश्वरको आत्मामा, पवित्र आत्मामा। आमेन भन्नुहोस् त। परमेश्वरको राज्य भनेको खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा। कहाँ अरे? पवित्र आत्मामा धार्मिकता, शान्ति, आनन्द। सुन्नुहोस् है, धार्मिकता भनेको के हो भनेर राम्रो सुन्नुहोस् है। धार्मिकता भनेको चाहिँ परमेश्वरको अगाडि निर्दोष खडा हुनु, राइट स्ट्यान्डिङ बिफोर गड।
परमेश्वरको अगाडि निर्दोष हुनु। अनि परमेश्वरको अगाडि त्यो मान्छे मात्रै निर्दोष खडा हुन सक्छ जो मान्छे पवित्र आत्मामा चुर्लुमै डुबेको छ। आमेन भन्नुहोस् त। हालेलुया। पवित्र आत्मामा। अर्को नम्बरमा धार्मिकता भनेको परमेश्वरको नेचर हो, परमेश्वरको क्यारेक्टर हो, परमेश्वरको चरित्र हो। अनि परमेश्वरको चरित्र चाहिँ त्यो मान्छेले मात्रै बोक्नु सक्छ जो मान्छे पवित्र आत्मामा चुर्लुमै डुबेको छ। आमेन भन्नुहोस् त। हालेलुया। अनि अर्को नम्बरमा जो मान्छेसँग परमेश्वरको नेचर छ, परमेश्वरको स्वभाव छ, त्यो मान्छेमा मात्रै परमेश्वरले राज्य गर्न सक्नुहुन्छ, त्यो मान्छेमा मात्रै परमेश्वरले आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ। अर्को नम्बरमा जो मान्छेमा शान्ति छ, जो मान्छे शान्ति खलबलिएको छ, त्यो मान्छेमा परमेश्वरले राज्य गर्न सक्नुहुन्न। शान्ति खलबलिएको मान्छे, अशान्त मान्छे, चिन्तामा बसिरहने मान्छे, मन कता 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 उडाइरहने मान्छेमा परमेश्वरले राज्य गर्न सक्नुहुन्न। त्यो व्यक्तिको जीवनमा परमेश्वरले आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्न। अनि शान्ति भन्ने चिज फेरि हामी कहाँ पाउँछौँ? पवित्र आत्मामा। कहाँ पाउँछौँ अरे? पवित्र आत्मामा। जो मान्छे पवित्र आत्मामा चुर्लुम्मै डुब्छ, जो मान्छे पवित्र आत्मासँग हिँड्छ, त्यो मान्छे चाहिँ शान्तिसँग बस्नु बल गर्नु पर्दैन, त्यो शान्ति आफै आउँछ। आमेन। शान्ति लिने कुरा होइन, परमेश्वरले दिने कुरा हो। प्रभुले के भन्नुभयो भने, यस समय मेहनत गरेर बोझले दबिएकाहरू म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। विश्राम भनेको के हो भन्नुहोस् त? शान्ति। आमेन भन्नुहोस् त। अर्को नम्बरमा आनन्द। तपाईँ र मेरो जीवनमा नि आनन्दित हुने कुरा चाहिँ आफैले क्रिएट गर्ने चिज होइन, त्यो पवित्र आत्मामा हिँड्दै गर्दा आफै हाम्रो जीवनबाट उत्पन्न हुने चिज हो। त्यो कारणले गर्दाखेरि अब म तपाईँलाई के बताउन चाहन्छु भने, यदि तपाईँ परमेश्वरको राज्य अहिले उपभोग प्रशस्त रूपमा उपभोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ र म पवित्र आत्माले भरपुर भएको हुनुपर्छ। आमेन भन्नु त। पवित्र आत्माले भरपुर हुने कुरा तीनवटा फेजहरू म बताउन चाहन्छु। तीनवटा फेज छ पवित्र आत्माले भरपुर हुने कुरा। सबैभन्दा पहिलो कुरा, जुन दिन तपाईँले साँचो रूपमा प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, त्यो दिन तपाईँको आत्मा र परमेश्वरको आत्मा एक भएको छ। पवित्र आत्मा तपाईँको आत्मामा आएर बास गर्नुहुन्छ। आमेन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि यो चाहिँ तपाईँले कहाँ पहिलो कोरिन्थी 6:17 कसैले पढ्नुहोस्। पहिलो कोरिन्थी 6:17, पहिलो कोरिन्थी 6:17 कसैले पढिदिनुहोस् त।
तर जो प्रभुसँग एक हुन्छ,
तर जो प्रभुसँग एक हुन्छ,
त्यो उहाँसँग आत्मामा एउटै हुनेछ।
त्यो प्रभुसँग आत्मामा के हुनेछ अरे? एउटै हुनेछ। आमेन भन्नुहोस् त। प्रभुसँग आत्मामा एउटै हुन्छ भन्नुको मतलब चाहिँ प्रभु येशूको आत्मा, प्रभु येशू ख्रीष्टको आत्मा हाम्रो आत्मामा आएर बास गर्नुहुन्छ जुन दिन तपाईँले उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ। अनि पवित्र आत्माको कुरा गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको दुईवटा एक्सपिरियन्सहरू प्रेरितहरूले पनि गरेका थिए, प्रेरितहरूले पनि गरेका थिए। तपाईँलाई सबैभन्दा पहिला यूहन्ना 20:22 कसैले पढिदिनुहोस् त। यूहन्ना 20:22।
अनि यति भनेर
अनि यति भनेर
उहाँले
उहाँले तिनीहरूमाथि
तिनीहरूमाथि सास फुकेर भन्नुभयो,
सास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ,
पवित्र आत्मा ल्याऊ, जसका पाप तिमीहरू क्षमा गर्छौ,
जसको पाप तिमीहरू क्षमा गर्छौ,
तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ,
तिनीहरूलाई क्षमा हुन्छ। जसको पाप तिमीहरू क्षमा गर्दैनौ, क्षमा हुने छैन।
क्षमा हुने छैन।
सुन्नुहोस्, सबैभन्दा पहिला चाहिँ येशूले के भन्नुभयो? पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो। कतिखेर? जब येशू ख्रीष्ट बौरी उठ्नुभयो। के गर्नुभयो अरे? बौरी उठ्नुभयो। तर त्यो श्वास फुकिदिएको चेलाहरूलाई फेरि प्रेरित 1:5-8 पढ्नुहोस् त। प्रेरित 1:5-8।
प्रेरित 1 को
किनभने यूहन्नाले त
पानीले बप्तिस्मा दिए, तर अबका थोरै
पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा
दिनमा पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ।
तिमीहरूको बप्तिस्मा हुनेछ।
यसकारण जब प्रेरितहरू
यसकारण जब प्रेरितहरू
भेला भए तब तिनीहरूले उहाँलाई सोधे,
तब तिनीहरूले उहाँलाई सोधे,
हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ?
हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ?
उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले तिनीहरूलाई भन्नुभयो,
पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय
पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय
जान्ने तिमीहरूको काम होइन,
जान्नु खोज्ने तिमीहरूको काम होइन,
तर पवित्र आत्मा तिमीहरूमा
तर पवित्र आत्मा तिमीहरूमा
आउनु भएपछि तिमीहरूले
आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ
शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा,
तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा
सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
पृथ्वीको अन्तिमसम्म मेरो साक्षी हुनेछौ। अब अगाडि पवित्र आत्मा ल्याऊ भनेर येशूले फुक्नु भएको मान्छेलाई फेरि पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर भन्नुभयो। सुन्नुहोस् है, पहिल्यै पवित्र आत्मा ल्याऊ भनेर फुक्नुभयो, फेरि पवित्र आत्मा आउनेछ भनेर पर्खाउनु भयो। अनि फेरि प्रेरित 2:1 देखि पढ्दा, प्रेरित 2:1 देखि।
जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भए।
जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भए।
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो
अनि स्वर्गबाट ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो
र तिनीहरू बसेको पुरा घरै भरिदियो।
तिनीहरू बसेको पुरा घरै भरिदियो अरे। अनि सुन्नुहोस् है, पहिला नम्बरमा के आयो अरे? हावा आयो। पहिला नम्बरमा के आयो? हावा आयो। त्यस पछाडि के आयो? अनि त्यस पछाडि
आवाज आयो।
आवाज, हुरुरु आवाज आयो। अनि
बसेको पुरा घर भरिदियो।
बसेको पुरा घर भरिदियो।
आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे
आगोका जिब्राहरू जस्ता तिनीहरूमा देखा परे
र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
भाग भाग भएर तिनीहरू हरेक माथि बसे। सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। पहिला हावा भन्नुहोस् त, पहिला हावा, स्वर्गको हावा, अनि मात्रै आगो। यहाँ राम्रो सुन्नुहोस्, दुईवटा अनुभव छ यहाँ, हावाको अनुभव र आगोको अनुभव। श्वास, बतास भन्ने जुन शब्द प्रयोग भएको छ, न्युमा भन्ने शब्द प्रयोग भएको छ। सुरुमा परमेश्वरले मान्छेलाई बनाइसकेपछि नाकको प्वालबाट सास फुकिदिनु भने, अनि हामीले फुक्दा चाहिँ यहाँ यस्तो यहाँको हावा फुकिन्छ फु गर्दाखेरि, तर परमेश्वरले फुक्दा चाहिँ यहाँको अक्सिजन फुक्नुहुन्न। परमेश्वरले फुक्दा चाहिँ स्वर्गीयको बतास फुक्नुहुन्छ। उहाँले फुक्नुहुँदा चाहिँ आत्मा फुक्नुहुन्छ। आमेन। परमेश्वरको श्वास चाहिँ आत्मा, परमप्रभुको सासले मान्छे जीवित हुन्छ भन्ने छ। न्युमा भन्ने शब्द प्रयोग भएको छ, चाहिँ आत्मासँग प्रयोग भएको छ। अनि यो चाहिँ मानिसलाई नयाँ गरी जन्म दिने आत्मा। यो चाहिँ कस्तो आत्मा अरे? नयाँ गरी जन्म दिने आत्मा हो। तर त्यस पछाडि साथ साथमा आगोको जिब्राहरू खसे भनेको छ। आमेन भन्नुहोस् त। आगोको जिब्रा खस्नु भनेको चाहिँ के हो? शक्ति दिने, शक्तिको चिन्ह हो। त्यो चाहिँ के को चिन्ह अरे? शक्तिको चिन्ह हो। अगाडि चाहिँ जीवनको चिन्ह हो। श्वासले जीवनलाई जनाउँछ, आगोले केलाई जनाउँछ? शक्तिलाई जनाउँछ। केलाई जनाउँछ अरे? शक्तिलाई जनाउँछ। राम्ररी सुन्नुहोस् है। अब पवित्र आत्माले हामीलाई जीवन दिनुहुन्छ हाम्रो आत्मामा आएर। अनि पवित्र आत्माले फेरि हामीमाथि आउनु भएपछि चाहिँ के दिनुहुन्छ? शक्ति दिनुहुन्छ। पहिला पवित्र आत्माले जीवन दियो, सास हरेक माथि स्वर्गको सास बतास चल्दाखेरि कसैले पनि अन्य भाषा बोलेन। तर जसै आगोको जिब्राहरू उनीहरूमाथि खसे, उनीहरूले अन्य भाषा बोले। आमेन भन्नुहोस् त। त्यो चाहिँ पहिला चाहिँ आत्माको खन्याइ, पवित्र आत्माको आत्मामा खन्याइ हो। दोस्रो नम्बरको खन्याइ चाहिँ पवित्र आत्माको आत्मामा खन्याइ होइन, त्यो चाहिँ शरीरमा खन्याइ हो। केमा खन्याइ अरे? शरीरमा खन्याइ हो। तपाईँले हेर्नुभयो भने योएल 2:28 हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि, आखिर दिनहरूमा यस्तो हुनेछ र म मेरो आत्मा सबैको शरीरमाथि खन्याइदिनेछु। अपन अल फ्लेस, सबैमाथि भन्ने शब्द कति नेपालीमा भनेको छ, कतिवटा नेपाली भर्सनमा सबैको शरीरमाथि, किङ जेम्स भर्सनमा गएर हेर्नुभयो भने अपन अल फ्लेस भन्छ, सबैको शरीरमाथि भनेको छ। पवित्र आत्मालाई परमेश्वरले आत्मामा मात्रै होइन शरीरमा पनि खन्याउनुहुन्छ। मसँग भन्छ, पवित्र आत्मालाई परमेश्वरले आत्मामा मात्रै होइन शरीरमा खन्याउनुहुन्छ। शरीरमा खन्याउँदाखेरि परमेश्वरले जहिले पनि जिब्रोलाई कब्जा गर्नुहुन्छ। पुरानो नियममा पवित्र आत्मा खनिँदा अगमबानी बोले। नयाँ नियममा पवित्र आत्मा खनिँदा अन्य भाषा र अगमबानी बोले। किन परमेश्वरले जिब्रोलाई पक्रिनुहुन्छ त? याकुब याकुब 3:2 र 8मा हेर्न सक्छौँ। याकुब 3:2 कसैले पढिदिनुहोस् त।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
किनकि हामी सबै धेरै भुल गर्छौँ।
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन,
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन,
त्यसले आफ्ना सारा शरीरमा पनि
त्यसले आफ्ना सारा शरीरमा पनि
लगाम लगाउन सक्छ।
लगाम लगाउन सक्छ। सुन्नुहोस् है, जसले हामी धेरै चुक्छौँ, जसले आफ्नो जिब्रोमा लगाम लाउँछ त्यसले के लाउँछ अरे? सारा शरीरमा लगाम लाउन सक्छ। जिब्रोमा लगाम लाउनेले, कसो भन्नुहोस्, जिब्रोमा लगाम लाउनेले सारा शरीरमा लगाम लाउन सक्छ। तर 8 पढौँ त, 8 पढ्नुहोस् त फेरि, 3:8।
तर जिब्रोलाई कुनै मानिसले तल लाउन सक्दैन।
जिब्रोमा कुनै मानिसले, जिब्रोलाई कुनै मानिसले तलाउन सक्दैन। जिब्रोलाई कुनै मानिसले तलाउन सक्दैन। जिब्रोलाई कुनै मानिसले तलाउन सक्दैन। अब एकपल्ट फेरि यशैया 6:6 पढ्नु कसैले, यशैया 6:6 पढ्नुहोस्। यशैया 6:6।
यशैया 6:6। तब चिम्टाले वेदीबाट आगोको
चिम्टाले वेदीबाट आगोको
भुङ्ग्रा हातमा लिएर
भुङ्ग्रो हातमा लिएर
सराफहरूमध्ये
सराफहरूमध्ये
एकजना म कहाँ
एकजना म कहाँ उडेर आए।
उडेर आयो। तिनले मेरो मुख त्यस भुङ्ग्राले
तिनले मेरो मुख त्यस भुङ्ग्राले छोएर
छोएर भने, हेर, हेर, यसले तिम्रो ओठ छोएको छ,
भने, यसले तिम्रो ओठ छोएको छ,
अब तिम्रो अधर्म मेटियो,
अब तिम्रो अधर्म मेटियो
मेटियो र तिम्रो पापको प्रायश्चित भयो।
र तिम्रो पापको प्रायश्चित भयो। तिम्रो पापको के भयो अरे? प्रायश्चित भयो। कहाँबाट अरे? वेदीबाट आगो लिएर यशैयाको मुखमा छोइदियो। किनभने यशैयाले के भन्नु, हाय म नष्ट भएँ। त्यो दर्शनमा देखेर नै थाहा भयो ऊ पापी रहेछ, म अशुद्ध ओठ भएको मान्छे। अशुद्धता कहाँबाट निस्किँदो रहेछ? ओठबाट। कहाँबाट निस्किँदो रहेछ अरे? ओठबाट निस्किँदो रहेछ। ओठ, अशुद्ध ओठ भएको मान्छे, अशुद्ध ओठ भएको मानिसहरूको बिचमा बस्ने। अनि जब ओठलाई भुङ्ग्राले छोयो, तिम्रो पाप प्रायश्चित भयो, तिमी पवित्र भयो भन्नुको मतलब के हो भन्दाखेरि पुरानो नियममा जम्मा जम्मी मान्छेलाई आत्मामा पवित्र पार्न सक्थेन, मान्छेलाई खालि शरीरमा मात्रै पवित्र पार्न सक्थ्यो। आमेन भन्नुहोस् त। जबसम्म येशू ख्रीष्टले रगत बगाउनु भएन तबसम्म पुरानो नियममा कोही पनि आत्मामा पवित्र हुन्थेन। त्यसले गर्दा पवित्र आत्मा कहिले पनि मानिसभित्र बास गर्नु भएन। पवित्र आत्मा मानिस माथि आउनुहुन्थ्यो, जानुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो। किनभने मानिसको आत्मा पवित्र भएको थिएन। येशूको रगतले पवित्र पारेको कारणले गर्दाखेरि अब नयाँ नियममा चाहिँ पवित्र आत्मा हामी भित्र पनि बास गर्नुहुन्छ, पवित्र आत्मा हामी माथि पनि बास गर्नुहुन्छ। आमेन भन्नुहोस् त। अब यो चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको भरपुरीको जो कुरा छ, पवित्र आत्माले हाम्रो आत्मालाई पनि भर्न चाहनुहुन्छ, पवित्र आत्माले हाम्रो शरीरलाई पनि भर्न चाहनुहुन्छ। आमेन भन्नुहोस् त। पवित्र आत्माले भरिनुहोस्। पवित्र आत्माले शरीरलाई भर्नु भनेको चाहिँ पवित्र आत्मा ग्यास चाहिँ होइन है। मान्छेले कतिजना पवित्र आत्मालाई ग्यास जस्तो गर्नुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा के हुनुहुन्छ अरे? व्यक्ति हुनुहुन्छ। यदि व्यक्ति हो भने व्यक्तिले कोही व्यक्तिलाई भर्नु भनेको चाहिँ कब्जा गर्नु हो। के गर्नु अरे? कब्जा गर्नु हो, अधीनमा ल्याउनु हो। त्यो कारणले गर्दाखेरि चाहिँ पवित्र अलरेडी आत्मा भएको पवित्र आत्माले शरीरलाई कब्जा गर्नु पर्यो भने चाहिँ तपाईँको जिब्रोलाई कब्जा गर्नुपर्ने हुन्छ। किनभने जिब्रोलाई तल लगायो भने सारा शरीरलाई तल लगायो। आमेन भन्नुहोस् त। पवित्र आत्मालाई तपाईँले जब जिब्रो दिनुहुन्छ, तपाईँको शरीर पवित्र आत्माको काबुमा आउँछ, कब्जामा आउँछ। र शरीरमा कब्जामा आउनु भनेको पवित्र आत्माले तपाईँलाई शरीरमा भर्नु हो। आमेन भन्नुहोस् त। हालेलुया। त्यसले गर्दाखेरि शरीरमा काबुमा ल्याउनुको लागि चाहिँ अब नयाँ नियममा चाहिँ अन्य भाषामा बोल्नुपर्ने हुन्छ। केमा बोल्नुपर्ने हुन्छ अरे? अन्य भाषामा बोल्नुपर्ने हुन्छ। किन भन्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 14 अध्यायको 2 देखि पढ्दै जानुहोस्। 14 को 1 2 3 4 सम्म पढ्दै जानुहोस् त।
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन,
किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन,
तर परमेश्वरसँग बोल्दछ।
तर परमेश्वरसँग बोल्दछ।
उसले के भन्दैछ कसैले बुझ्दैन।
उसले के बोल्दैछ कसैले बुझ्दैन।
पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ।
पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ। कतिजना व्यक्तिले चाहिँ नि पवित्र आत्मामा अन्य भाषा बोलिसके पछाडि चाहिँ प्रेरित दुईमा जस्तो बोल्नुपर्छ, किनभने त्यतिखेर बोलेको अन्य भाषा चाहिँ मान्छेले बुझेको थियो भन्छ। के भन्छ अरे? त्यतिखेर बोलेको भाषा चाहिँ मान्छेले बुझेको थियो, अहिलेकोहरूले बोलेको बुझ्दैन त, त्यसले गर्दाखेरि पवित्र आत्मा होइन भन्छ। तर यहाँ फेरि के भन्दैछ? कसैले बुझ्दैन। कसैले बुझ्दैन अरे? एउटा पहिला गीत थियो नि, कसैले बुझ्दैन मेरो मनको बहलाई भनेको जस्तो। अब यहाँ पनि के भन्दैछ? कसैले बुझ्दैन। कसैमा चाहिँ त्यो सबैजना पर्छ, इभन स्वर्गदूतहरू पनि पर्छ, कसैमा चाहिँ इभन शैतान पनि पर्छ। परमेश्वरसँग त्यसले बोल्छ भन्छ। आमेन भन्नु त। कहिलेसम्म कसैले बुझ्दैन जबसम्म परमेश्वरले त्यो बुझ्ने शक्ति दिनुहुन्न, इन्टरप्रिटेसन दिनुहुन्न। आमेन भन्नु त। कसैले बुझ्दैन, तर पनि त्यसले के को कुरा बोल्छ अरे? त्यो परमेश्वरसँग रहस्यको कुरा बोल्छ। के को कुरा बोल्छ? रहस्यको कुरा। त्यसो भने प्रेरित दुईमा किन बोल्यो त भन्ने गर्दाखेरि प्रेरित दुईमा चाहिँ मानिसहरूलाई परमेश्वरले एउटा अन्डरस्ट्यान्डिङ दिनुभयो। हरेक मान्छेले आफ्नो आफ्नो भाषामा सुने भन्छ। त्यो हरेक 16वटा भाषामा बोलेको होइन, उनीहरूको कानले चाहिँ त्यो आफ्नो आफ्नो भाषा सुनेको, नत्र भने त्यो 16 खालको भाषा 120ले बोलेको भए कोही पनि बुझ्थेन। यहीँ पनि अहिले अलग अलग भाषामा बोलाउँ त कसले बुझ्दो रहेछ यहाँ? 120जनाले त्यत्रो हल्ला गरेर बोलेको, त्यत्रो मान्छे त्यहाँनिर कुदेर आयो, अनि उनीहरूले आफ्नो आफ्नो भाषामा सुने। यसको अर्थ यो हुन्छ, उनीहरूको आफ्नो आफ्नो भाषामा तिनीहरूले बोलेको थिएन, तिनीहरूले अन्य भाषामा बोलेका थिए, नयाँ भाषामा बोलेका थिए, तर तिनीहरूले त्यसमा सुने, आफ्नो आफ्नो भाषामा सुने। परमेश्वरले त्यो उल्था गरेर उनीहरूको कानमा हालिदिनु भयो। तर पछिबाट हमेसा त्यस्तो भएन। पावलको समय जब पावलले उल्था गर्दै गर्दाखेरि चाहिँ कसैले बुझ्दैन। के अरे? कसैले बुझ्दैन। आमेन भन्नुहोस् त। त्यसले परमेश्वरको के बोल्छ अरे? रहस्यको कुरा बोल्छ। पढ्दै जानुहोस्, फेरि पढ्दै जानुहोस्।
तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ।
तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ।
तिनीहरूका आत्मिक वृद्धि,
तिनीहरूको आत्मिक वृद्धि,
उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ।
उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्छ।
अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ।
अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ। कसको आत्मिक वृद्धि गर्छ अरे? आफ्नो आत्मिक वृद्धि गर्छ। किन, कसरी आत्मिक वृद्धि गर्छ भन्दाखेरि जब शरीर कब्जामा आउँछ, पवित्र आत्माको कब्जामा आउँछ, आत्मा वृद्धि हुन्छ। जब यो शरीर कब्जामा आउँदैन तब आफ्नो आत्मा वृद्धि हुँदैन। रोमी 8:11 कसैले पढ्नुहोस् त। रोमी 8:11, रोमी 8:11, रोमी 8:11 कसैले पढ्नु, जसले सिक्यो भने त्यसले पढिहाल्नुहोस् त।
तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ
8:11 हो?
भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
आमेन। आमेन। अझै पढ्दै जानुहोस्।
यसले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउनेछौ भने तिमीहरू मर्छौ।
पापमय स्वभाव अनुसार जियो भने तिमीहरू मर्छौ।
तर यदि पवित्र आत्माद्वारा शरीरका
पवित्र आत्माद्वारा
शरीरका कार्यहरू
शरीरका कार्यहरू
तिमीहरूले निर्मूल पर्यौ भने
निर्मूल पार्यौ भने
तिमीहरू जिउनेछौ।
तिमीहरू जिउनेछौ। सुन्नुहोस् है, पवित्र आत्माद्वारा तिमीहरूले शरीरको कामलाई निर्मूल पार्नु भने तपाईँलाई के चाहिन्छ? पवित्र आत्मा चाहिन्छ। के चाहिन्छ अरे? पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्माद्वारा तपाईँले शरीरको कामलाई निर्मूल पार्नु हो। शरीरको कामलाई निर्मूल पार्नु भनेको शरीरलाई के गर्नु हो? वशमा राख्नु हो, शरीरलाई कन्ट्रोलमा राख्नु हो। अनि शरीरलाई कन्ट्रोलमा राख्नु भनेको जिब्रोलाई कन्ट्रोलमा राख्नु हो। शरीरलाई कन्ट्रोलमा राख्नु भनेको केलाई कन्ट्रोलमा राख्नु अरे? जिब्रोलाई कन्ट्रोलमा राख्नु हो। अनि कुनै मानिसले आफ्नो जिब्रोलाई कन्ट्रोलमा राख्न सक्दैन भनेको छ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मालाई यो जिब्रो सुम्पिनुपर्छ। आमेन भन्नुहोस् त। पवित्र आत्मालाई जिब्रो सुम्पिनु भनेको के हो भन्दाखेरि चाहिँ यो जिब्रोलाई जिब्रोद्वारा हामी अन्य भाषामा बोल्नु जरुरी हुन्छ। आमेन भन्नुहोस् न। हो, हालेलुया। सुन्नुहोस् है, यही मात्र एउटा होइन, अरू अरू कुराबाट पनि हामी शरीरलाई कब्जामा राख्न सक्छौँ। तर जसै पवित्र आत्मालाई हामी जब यो जिब्रो जिम्मा दिन्छौँ, यो जिब्रो दिइसके पछाडि चाहिँ शरीरलाई काबुमा राखिसके पछाडि चाहिँ हाम्रो जीवनबाट पवित्र आत्माको शक्ति चाहिँ बग्नु सुरु गर्छ। आमेन भन्नुहोस् त। किन भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति तपाईँको आत्मामा अलरेडी छ। पवित्र आत्माको शक्ति कहाँ छ अरे? तपाईँको आत्मामा छँदैछ, अलरेडी छ। आमेन भन्नुहोस् न। तर यो शरीरको कुराहरूले चाहिँ छेकेर राखेको छ। के गरेर राखेको छ अरे? छेकेर राखेको छ। जब शरीरलाई तपाईँले काबुमा राख्नुहुन्छ, परमेश्वरको शक्ति तपाईँको जिब्रोबाट बगी निस्किहाल्छ। अनि शरीरलाई काबुमा राख्नुको लागि जिब्रोलाई काबुमा राख्नु, शरीरलाई काबुमा राख्नुको लागि चाहिँ केलाई काबुमा राख्नु अरे? जिब्रोलाई काबुमा राख्नु। अरू कसैले होइन, तपाईँको शरीरको अभिलाषाहरूले, शरीरको विभिन्न पापमय स्वभावले चाहिँ पवित्र आत्माको शक्तिलाई भित्र थुनेर राखेको छ। किनभने जबरजस्ती पवित्र आत्माले काम गर्नुहुन्न, पवित्र आत्माले तपाईँद्वारा काम गर्नुहुन्छ। जसै तपाईँले शरीरको कुराहरूलाई कब्जामा ल्याउनुहुन्छ, पवित्र आत्माको शक्ति बाहिर प्रकट हुन सुरु गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँको जीवनलाई, तपाईँको जिब्रोलाई पवित्र आत्मालाई सुम्पिनु भनेको तपाईँको सारा शरीरलाई पवित्र आत्मालाई सुम्पिनु हो। त्यही कारणले जब अन्य भाषा तपाईँले पाउनुहुन्छ, बाइबलले भन्छ तिमीहरू सबैले भन्दा म बेसी अन्य भाषामा बोल्छु भनेको छ। किनभने जसै पवित्र आत्मामा पूर्ण रूपमा पावलले आफ्नो जीवनलाई के गरे? अधीनतामा दिए। पावलको जीवनमा प्रकाश पनि आयो, पावलको जीवनमा शक्ति पनि आयो, पावलको जीवनमा प्रेम पनि आयो, पावलको जीवनमा विजय पनि आयो, पावलको जीवनमा चिन्ह र चमत्कार पनि आयो। किनभनेदेखि उसले सारा शरीरलाई अन्य भाषाद्वारा पवित्र आत्माको जिम्मा लगाएको थिए। आमेन भन्नुहोस् त। हालेलुया। आजको साँझ मैले तपाईँलाई के भन्नु खोजेको भन्दै गर्दाखेरि चाहिँ, यदि तपाईँले अन्य भाषा पाउनु भएको छ भने बोलिरहनुहोस्। के गर्नुहोस् अरे? बोलिरहनुहोस्। किन भन्दाखेरि चाहिँ अन्य भाषामा बोल्नु नै सबै किसिमको वरदानहरूको र तपाईँको शरीरलाई कब्जा गर्ने एउटा चाबी हो। थुप्रो चाबीहरूमध्ये एउटा शक्तिशाली चाबी हो। पवित्र आत्माको नियन्त्रण आफ्नो शरीरलाई दिने विशेष चाबी हो यो। वचनको घोषणा पनि एउटा हो भने पवित्र आत्मामा भएर अन्य भाषामा बोल्नु चाहिँ हाम्रो शरीरलाई के गर्नु? पवित्र आत्माको जिम्मामा दिनु। किन भन्दै गर्दाखेरि चाहिँ बाइबलले यसरी भन्छ, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। धर्मी चाहिँ कसरी जिउँछ अरे? विश्वासद्वारा जिउँछ। हरेकपल्ट तपाईँले अन्य भाषा बोल्दै गर्दाखेरि तपाईँले विश्वासमा बोल्नुपर्ने हुन्छ। किनभने बाइबलले यसरी भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछ। आमेन भन्नुहोस् त। भन्नुको मतलब यदि तपाईँले विश्वास गर्नुभयो भने आजको साँझ तपाईँले अन्य भाषामा बोल्न सक्नुहुनेछ। आमेन। आजको साँझ तपाईँले अन्य भाषा पाउनुहुनेछ। हालेलुया। सुन्नुहोस् है, अनि विश्वास गर्नेहरूले बोल्नेछन् भनेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले प्रेरित 2:2-4 पढ्नुहोस् त। प्रेरित 2:2-4 पढ्नुहोस्, अलिकति पढ्नुहोस्, अनि म हजुरहरूको निम्ति प्रार्थना गर्न चाहन्छु।
अनि स्वर्गबाट अचानक ठुलो बतासको
स्वर्गबाट अनि अचानक ठुलो बतासको, अलिक छिटो,
झोका जस्तै एउटा आवाज आयो
ठुलो झोका जस्तै एउटा आवाज आयो,
र तिनीहरू बसेको पुरा घरै
तिनीहरू बसेको पुरा घरै भरिदियो।
भरिदियो। आगोका जिब्रो जस्ता तिनीहरू कहाँ देखा परे
आगोका जिब्राहरू जस्तो तिनीहरू कहाँ देखा परे?
र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे।
भाग भाग परेर तिनीहरू हरेक माथि बसे।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको
पवित्र आत्माले तिमीहरूलाई दिनुभएको उच्चारण बमोजिम,
उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण अनुसार तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे। भित्रबाट पवित्र आत्माले उच्चारण दिनुभयो। कहाँबाट दिनुभयो अरे? भित्रबाट उच्चारण दिनुभयो। बोल्नु चाहिँ कसले बोले? तिनीहरूले बोले भनेको छ। त्यसले गर्दा तपाईँले आ गरेर मुख खोल्नुहोस् भन्दा कतिजना चाहिँ आ गरेर बस्छ। त्यसो गर्नु भनेको होइन। अगुवाई पवित्र आत्माले दिनुहुन्छ, मुख कसले खोल्नुपर्छ? मुख कसले खोल्नुपर्छ? तपाईँले खोल्नु। भित्रबाट तपाईँलाई परमेश्वरले इन्सपाइरेसन दिनुहुन्छ। अनि मुख चाहिँ कसले खोल्नुपर्छ? तपाईँले खोल्नुपर्छ। यो चाहिँ पानीमा हिँडेको जस्तो हो। यो कस्तो अरे? पानीमा हिँडेको जस्तो हो। अनि भाषामा हरेक शब्द, जब तपाईँले शब्द निकाल्नुहुन्छ त्यो एउटा भाषा हो। आमेन भन्नुहोस् त। जब तपाईँले शब्द निकाल्नुहुन्छ त्यो शब्द चाहिँ आफैमा के हो?
भाषा हो। त्यसको अर्थ तपाईँले हेर्नुभयो भने नि संसारभरिको जुन भाषा छ तपाईँले उच्चारण गरिसक्दा कुनै न कुनै भाषा हुन्छ। त्यो यो संसारकै पनि कुनै न कुनै के हुन्छ अरे? भाषा हुन्छ, तर त्यसको अर्थ अलग अलग हुन्छ। तर पनि सुन्नुहोस् है, तपाईँले ढुकुरलाई हेर्नुभयो भने कसरी ढुकुर गर्छ? ढुकुरले कतिवटा भाषा बोल्छ? के के भन्छ भन्नुहोस् त? ढुकुर कुर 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 गर्छ। त्यतिमै के गर्छ भन्नुहोस् त? सुन्नुहोस् है, त्यतिमै के गर्छ? बिहा गर्छ, त्यतिमै छोराछोरी जन्माउँछ, त्यतिमै गुँड बनाउँछ, त्यतिमै चारो खोज्छ, त्यतिमै उसको अर्को जोडी बोलाउँछ, जम्मा जम्मी ढुकुर कुरकुर। तर हामीले बुझ्दा त एउटै कुरा जस्तो सुन्छ, तर त्यसको अर्थ उनीहरूले बुझ्दो रहेछ भित्रभित्र। त्यसले गर्दाखेरि राम्ररी सुन्नुहोस्, भाषा भन्ने यस्तो चिज हो, परमेश्वरले अर्थ दिनुहुन्छ, हामीले उच्चारण गर्नुपर्ने हुन्छ। हरेक कुरामा एउटा भाषा हुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले कोही कोही बेला समुद्रको आवाजमा बोल्नुभयो, समुद्रको आवाजमा बोल्यो भन्छ। समुद्रको आवाजमा कसरी बोल्नु? किनभने अर्थ दिने परमेश्वर हुनुहुन्छ। आमेन। के हुनुहुन्छ अरे? अर्थ दिने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अन्य भाषा धेरैजना मान्छेले विरोध गर्छ। किन विरोध गरेको भन्दै गर्दाखेरि चाहिँ प्रेरित 2 मात्रै देखेँ, पढ्छ त्यति मात्रै। तर अर्को ठाउँमा पावलले भन्छ अर्कै, दुईटा कुरा ट्याली गरेर पढ्दैन। अरू अरू ठाउँमा हामी हेर्छौँ उल्था गर्ने। कतिले भन्छ बिचमा नबोल्नु, समूहमा नबोल्नु भन्छ। त्यो भनेको चाहिँ त्यो समूहमा नबोल्नु भनेको चाहिँ राम्रो सुन्नुहोस्, समूहमा नबोल्नु भनेको चाहिँ मैले प्रचार गरेको जस्तो चाहिँ नगर्नु, अन्य भाषाबाट प्रचार नगर्नु, नत्र मान्छेले पगला भन्छ। तर यदि समूहमा उल्था गर्ने छैन भने, उल्था गर्ने छ भने चाहिँ यसरी बोले भयो, उल्था गर्दै बोल्दै गर्दा भयो। तर उल्था गर्ने कोही छैन भने चाहिँ त्यसले आफैसँग र परमेश्वरसँग बोलोस् भन्नु मतलब समूहमै पनि हामी परमेश्वरसँग बोल्नु पायौँ। उदाहरणको लागि यहाँ कतिजना भाषा बोल्ने को को हुनुहुन्छ? यहाँ कतिजना तामाङ हुनुहुन्छ? मगर कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। मगर, तामाङ, राई, अरू अरू विभिन्न भाषा। अहिले हेर्नु, लु हेरौँ त, हामी आफ्नो आफ्नै भाषामा बोल्न थाल्यौँ भने मान्छेले हामीलाई पगला भन्नु मिल्छ? आफै बोल्यौँ भने, आफ्नो भाषाबाट मैले प्रार्थना गरेँ भने मलाई कसैले पगला भन्नु मिल्छ? तर तपाईँले राई भाषा बुझ्नुहुन्न, म राई भाषामा बोलिरहन्छु भने चाहिँ तपाईँले मलाई, तपाईँसँग बोलेँ भने तपाईँले मलाई पगला भन्नु मिल्छ। तर म आफै परमेश्वरसँग बोलेँ भने चाहिँ कसैले मलाई पगला भन्नु मिल्दैन। तामाङले तामाङ भाषाबाट बोल्यो भने, राईले राई भाषाबाट बोल्यो भने, मगरले मगर भाषाबाट बोल्यो भने, परमेश्वरसँगै बोल्यो भने कसैले पगला भन्नु मिल्दैन, भन्दैन पनि। अन्य भाषा पनि त्यस्तै हो, प्रचार जस्तो गरेर बोल्नु भएन भने कसैले पगला भन्नु मिल्दैन। तर समूहमा तपाईँ परमेश्वरसँग आराधना गर्नुभयो, प्रार्थना गर्नुभयो भने त्यसलाई मान्छेले पगला भन्दैन, भन्नु पनि मिल्दैन। आमेन, हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब मैले किन यसरी भन्नु खोजेको भन्दाखेरि चाहिँ पवित्र आत्मामा पुरा जब तपाईँले जिब्रो दिनुहुन्छ, तपाईँले के गर्नुहुन्छ अरे? जिब्रो दिनुहुन्छ। अनि तपाईँ बिस्तारै बिस्तारै अन्य भाषामा बोल्दै जानुहुन्छ, बोल्दै जानुहुन्छ, बोल्दै जानुहुन्छ। सुरु सुरुमा तपाईँलाई अल्छी लाग्छ, बोरिङ हुन्छ, हाई आउँछ। तर जति बिस्तारै बोल्दै जानुभयो त्यति बेसी तपाईँलाई मजा लाग्न थाल्छ। तपाईँलाई के लाग्न थाल्छ अरे? मजा लाग्न थाल्छ। किन भन्दाखेरि सुरुमा चाहिँ तपाईँ शारीरिक यो संसारबाट, यो शारीरिक जीवनबाट अलौकिक जीवनमा प्रवेश गर्नुको लागि जहिले पनि के हुन्छ, एउटा ट्रान्जिट पिरियड हुन्छ, त्यहाँनिर हामीलाई बोरिङ हुन्छ। एकजना शक्तिशाली प्रभुको दास, मैले उहाँको विषयमा गवाई सुन्दै थिएँ। उहाँ चाहिँ 3 महिनासम्म अन्य भाषामा यति धेरै बोल्नुभयो, बिहानदेखि बेलुकासम्म अन्य भाषा बोलेको बोलेको, अन्य भाषामा प्रार्थना गरेको गरेकै, दैलो थुनेर चाहिँ अन्य भाषा बोल्न थालेछ। अनि बिचमा उसको श्रीमतीले आएर सोधेछ, उनीहरूले चाहिँ श्रीमान श्रीमतीसँग बोल्दाखेरि हनी भन्दै बोल्छ। के भन्दै बोल्छ अरे? हनी भन्छ। हाम्रोहरूले चाहिँ हनी भन्दैन, हाम्रोहरूले रिस उठ्यो भने हरियो झिँगा भन्छ, हनी भन्दैन। उनीहरूले चाहिँ हनी भन्छ। हनी भएको नभएको गाली बुढालाई, भएको नभएको गाली बुढीलाई दिँदा पनि हामी एकै ठाउँ हुन्छौँ। उनीहरूले चाहिँ हनी भनाभन गरेर छुट्टा नाम गरिरहेको हुन्छ। फेरि त्यस्तो छ है साथीहरू, कुरा छ। हामी चाहिँ पक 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 खेल्दै भए पनि बस्यो, नेपालमा चाहिँ त्यस्तो फेरि उनीहरूको चाहिँ हनी हनी के फिल गर्यो, भनेछ। हजुर मैले फिल गरेँ। के फिल गरेँ? एकदमै गलेको जस्तो फिल गरेँ। केही फिल छैन। छक्कै परेर बुढी त दैलो थुनेर फेरि फर्केछ। एकदमै गलेको जस्तो हत्तु भए अन्य भाषा बोल्दा बोल्दा केही छैन, भित्रबाट फिलिङ केही पनि छैन, गलेको जस्तो। सडनली एकपल्ट एकजना मान्छेले अब जाउँ एउटा सेवामा भनेछ, अर्काको सेवामा गएको। कहाँ गएको? अर्काको सेवामा गएको। पछाडि त्यसै बसिराखेको छ एकजना बुढी मान्छेको घुँडा चाहिँ एक्सरेमा जस्तो देखाउँछ अरे पवित्र आत्माले, एक्सरेमा जस्तै घुँडामा देखाउँछ। अनि भन्दै गर्दाखेरि चाहिँ उसले गएर भनेछ, तपाईँको घुँडामा समस्या छ हड्डीमा भनेछ। अँ छ भनेछ बुढी मान्छेले। अनि के गाउट हो, ए अर्थराइटिस हो? अँ डक्टरले त्यही भनेको छ, म प्रार्थना गरौँ अनि गर्नुहोस् भनेछ। उता वचन बोलिरहेछ, खुट्टामा पक्रेर यस्तो प्रार्थना गरेछ, छुनु बित्तिकै नै निको भइसकेको रहेछ खासमा चाहिँ। तर उसले हल्ला खल्ला गरेर प्रार्थना गरेछ, त्यो दिन उसको पनि खुट्टा निको भएर उफ्रिन थालेछ। भरे उताको सेवै क्यान्सल, के भयो मान्छे किन उफ्रियो उफ्रियो, अर्काको सेवा बिगारिदियो। तर त्यो व्यक्तिको घुँडा चट्टै जाति भयो। आमेन भन्नुहोस् त। त्यहाँदेखि उसको सेवाकाई सुरु भयो। अनि एकपल्ट ऊ इन्डियामा आउँदै गर्दाखेरि चाहिँ 5000 जना मान्छेको मात्रै दाँत उक्लेको ठाउँमा सुनको दाँत आयो, चाँदीको दाँत आयो। यति साह्रो यस्तो हड्डी भाँचेको हड्डीहरू पनि टोड्का भएको आँखामा आँखा होइन, हड्डी भाँचेको छ हड्डी निस्किने, त्यस्तो किसिमको शक्तिशाली सेवकाई उसको जीवनबाट भयो। तर अघिको दिन चाहिँ कसो थियो? साह्रो पर्ने। अनि तपाईँ यहाँनिर अन्य भाषाको सेसन होला, अन्य भाषा बोल्दै होला तपाईँलाई अल्छी लाग्दै होला, होइन, सुरु सुरुमा गाह्रो हुन्छ। तर जब तपाईँ त्यो भित्र पस्नुहोस् अनि यसपछि बाहिर निस्केर तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ के भयो भनेर। आमेन। एकदमै अन्य एउटा चाबी हो यो। त्यही भएकोले गर्दाखेरि चाहिँ कस्तो भने अन्य भाषा अब हरायो, अन्य भाषै छैन, अन्य भाषा नबोल्नु भनेको चाहिँ त्यो भन्नु भनेको खोजेको चाहिँ के हो भने स्यामसनको केस काटिदिनु खोजेको जस्तै हो। स्यामसनको केस काटिदियो भने के हुन्छ? केस बिनाको स्यामसन, बल बिनाको स्यामसन। त्यही कारणले गर्दाखेरि यदि शक्ति चिन्ह चमत्कारको काम गर्नको लागि आज मण्डली तयार हुनुपर्छ भने चाहिँ तपाईँ र मैले अन्य भाषामा बोल्ने उत्कट चाहना गर्नुपर्छ। किनभने अन्य भाषा बोल्दै गर्दा हामीले जिब्रोलाई परमेश्वरको हातमा सुम्पिन्छौँ, जिब्रोलाई पवित्र आत्मालाई काबुमा दिन्छौँ, पवित्र आत्माको आगोलाई काबुमा दिन्छौँ। अर्को नम्बरमा अन्य भाषा बोल्नेले आफ्नो आत्माको उन्नति गर्छ। आमेन। आत्माको उन्नति गर्नु भनेको आत्मा वृद्धि हुनु र वृद्धि भएर शरीरलाई काबुमा राख्नु। शरीर बढ्यो भने केलाई काबुमा राख्छ? आत्मालाई काबुमा राख्छ। आत्मा बढ्यो भने केलाई काबुमा राख्छ? शरीरलाई काबुमा राख्छ। अनि आत्मालाई वृद्धि गराउने एउटै मात्रै माध्यम के हो भन्नुहोस् त? पवित्र आत्मा। यसरी अन्य भाषा ए जिब्रोलाई काबु पवित्र आत्मा दिनु। सुन्नुहोस् है, जीवनको रहस्य चाहिँ पिउनुमा छ। जीवनको रहस्य कहाँ छ अरे? पिउनुमा छ। त्यसै के पिउनुमा? पवित्र आत्मालाई पिउनुमा। केमा अरे? पवित्र आत्मालाई पिउनु। म तपाईँलाई एउटा कथा भनेर प्रार्थनामा लान चाहन्छु। त्यो कथा चाहिँ के हो भने यूहन्ना 4 अध्याय। यूहन्ना कहाँ? 4 अध्याय। यूहन्ना 4 अध्यायमा तपाईँले हेर्नुभयो भने दिउँसो येशू ख्रीष्ट चाहिँ सामरियाको बाटो भएर जानुहुन्छ। मध्य दिउँसोमा एकजना सामरी स्त्री चाहिँ पानी भर्नुको लागि आउँछ, एउटा इनारमा पानी भर्नुको लागि आउँछ। अनि त्यो इजरायल चाहिँ एकदमै गर्मी ठाउँ हो, साह्रै मरुभूमि जस्तो गर्मी ठाउँ हो। अनि त्यहाँ चाहिँ मान्छेहरू दिउँसो कोही पनि पानी भर्दैन, कि राति भर्छ कि बिहान भर्छ, किनभने दिउँसो पानी भर्नु जानु भनेको चाहिँ गर्मीमा ठहरै हुनु हो। त्यही कारणले गर्दा यो सामरी स्त्री चाहिँ दिउँसो पानी भर्नु गयो, किनभने उसको चरित्रको कारणले गर्दाखेरि मानिसहरूले बडो उसलाई घृणाको दृष्टिकोणले हेर्ने र मानिसहरूले कुरा काट्ने व्यक्तिहरू थियो। किनभने त्यो समयमा एउटा थुप्रोजना व्यक्तिसँग एकै स्त्रीले बिहा गर्नु अप्ठ्यारो परिस्थिति थियो। त्यही कारणले गर्दाखेरि चाहिँ ऊ दिउँसो गयो। अनि प्रभु येशू ख्रीष्टलाई सबै थाहा भएको कारणले दिउँसो ठ्याक्कै त्यही स्त्रीलाई भेट्नको लागि येशू दिउँसो जानुभयो त्यहाँ, त्यो बाटोमा त्यहाँ पुग्नुभयो। त्यही स्त्रीको लागि गएको कारणले गर्दाखेरि येशूले भन्नुभयो, यो मलाई पिउन पानी देऊ। पानी माग्दै गर्दाखेरि चाहिँ त्यो स्त्रीले भन्यो, तपाईँ यहुदी भएर कसरी एउटा सामरीले दिएको पानी पिउनुहुन्छ? अनि येशूले भन्नुभयो, तिमीसँग पानी माग्ने को हो भनेर तिमीले चिनेको भए तिमीले उसँग पानी माग्ने थियौ र उसले तिमीलाई पानी दिने थियो। र अनि त्यस पछाडि के भन्यो भन्दाखेरि चाहिँ तपाईँसँग भाँडाहरू केही पनि छैन, कसरी तपाईँले पानी दिनुहुन्छ?
उहाँले भन्नुभयो, यो पानी पिउने फेरि तिर्खाउनेछ, तर जुन पानी म दिन्छु त्यो पानी पिउने मान्छे कहिले पनि फेरि तिर्खाउने छैन, तर त्यो आफैमा सधैँ बगिरहने जीवनको स्रोत बन्नेछ। अनि त्यो स्त्रीले भन्छ, त्यो पानी मलाई पिउन दिनुहोस्। अनि येशूले भन्छ, तिम्रो पति लिएर आऊ। अनि मेरो पति छैन भन्छ त्यो स्त्रीले। अनि हो, तिमीले ठिकै भन्यौ, अहिलेसम्म तिम्रो 5वटा पति भइसकेको छ, अहिले जोसँग तिमी बस्छौ त्यो पनि तिम्रो पति होइन। छक्कै पर्छ। अनि यहाँ येशूले भन्नु खोजेको कुरा के हो? येशूले दिनुभएको पानी पिउनेले त्यो इनारको पानी फेरि पिउनु पर्दैन भन्नु खोजेको थिएन येशूले। येशूले जुन पानी दिनुहुन्छ त्यो येशूले त्यो पानी पिउने र नपिउने कुरासँग कुरा गर्नुभएको थिएन। त्यो स्त्रीसँग एउटा तृष्णा थियो। त्यो स्त्रीसँग एउटा के थियो अरे? तृष्णा थियो, तिर्खा थियो। त्यो तिर्खा चाहिँ के हो? श्रीमान फेरिरहने बिहा, एकपछि अर्कोसँग बिहा गर्ने तृष्णा। त्यो तृष्णा मेटिनको निम्ति चाहिँ तिमीले बल गरेर कोसिस गरेर मेटिनेवाला छैन, तिमीले पिउनुपर्छ। जिन्दगीको सिक्रेट चाहिँ पिउनुमा छ। यदि तिमीले यो पिउ भने, मैले दिएको पानी पियो भने तिमीले फेरि अर्को बुढा खोज्नेवाला छैनौ, त्यही बुढामा सन्तुष्टि हुनेवाला छौ। आमेन। मैले दिएको आज मान्छेहरू चाहिँ यो संसारको किन मान्छेले पाप गर्छ भनेर अभिलाषा गर्भवती भएर त्यसलाई पापलाई जन्म दिन्छ, पाप धेरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भन्छ। अभिलाषाले गर्दाखेरि पाप ल्याउँछ। अभिलाषा अथवा त्यो तृष्णा गर्भवती भएर त्यो तृष्णालाई मेट्नको लागि चाहिँ हामीले पिउनुपर्छ, त्यो चाहिँ पवित्र आत्मा हो। आमेन। अनि येशूले भन्नुभएको पानी चाहिँ पवित्र आत्माको विषयमा हो। येशूले दिनुहुने पानी चाहिँ पवित्र आत्मा हो। अनि पवित्र आत्मालाई जसले पिउँछ, सुन्नुहोस् है, जसले पवित्र आत्मालाई पिउँछ त्यसले आफ्नो जति बेसी तपाईँले पिउनुहुन्छ त्यति बेसी तपाईँले सन्तुष्टि प्राप्त गर्नुहुन्छ। संसारको कुराहरूप्रति तपाईँको चाहना मर्दै जान्छ, संसारको अभिलाषा तपाईँको जीवनमा मर्दै जान्छ। ओ ठुलो ठुलो घर बनाऊ, ठुलो ठुलो गाडी किनौ, राम्रो लगाऊ, इज्जत मान, त्यो सबै कुराहरू मर्दै जान्छ। विभिन्न किसिमको अभिलाषाहरू मर्दै जान्छ। सबै मरिसके पछाडि अनि परमेश्वरले दिनुहुन्छ। सुन्नुहोस् है, परमेश्वरले तपाईँलाई संसारको कुरो कतिखेर दिनुहुन्छ थाहा छ? जब त्यो प्रतिको तपाईँको चाहना खतम हुन्छ अनि मात्रै दिनुहुन्छ। किनभने त्यो तृष्णा हुँदै तपाईँले पाउनुभयो भने त्यसलाई तपाईँले पूजा गर्न थाल्नुहुन्छ। जब तृष्णा मेटिन्छ अनि परमेश्वरले दिनुहुन्छ। उदाहरणको लागि मेरो घर होस्, मेरो घर, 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 घरलाई पूजा गर्न थाल्छ। त्यस पछाडि गाडी, गाडी, गाडी भनेर पायो भने गाडीलाई पूजा गर्न थाल्छ। ए गाडी केही पनि होइन, घर केही पनि होइन भन्ने मान्छेलाई प्रभुले गाडी पनि दिनुहुन्छ, घर पनि दिनुहुन्छ, किनभने उसले परमेश्वरको खातिर त्यो घर पनि त्याग्न सक्छ। आमेन भन्नुहोस् त। पहिले परमेश्वरको राज्यको खोजी गर, उहाँको धार्मिकताको खोजी गर भनेको के हो भनेको त परमेश्वरको राज्य पवित्र आत्मामा खोज्नुहुन्छ। पवित्र आत्माभित्र तपाईँ डुब्दै गर्नु हुँदाखेरि संसारको अभिलाषा खतम हुन्छ। संसारको अभिलाषा खतम भएपछि परमेश्वरले त्यो कुरा दिनुहुन्छ। आमेन भन्नुहोस्। हालेलुया। तपाईँको प्रशस्त पैसा तपाईँ कति देऊ त तिमीलाई दिनेछ भनेको छ, दिनेलाई मात्रै किन दिनुहुन्छ परमेश्वर? पैसा पैसा भनेर पैसाप्रति बेसी लोभी मान्छेलाई दियो भने त्यही पैसाको पूजा गर्छ त्यसले। तर पैसा केही होइन भनेर जो मान्छे भन्छ त्यो मान्छेलाई परमेश्वरले पैसा दिनुभयो भने त्यो मान्छेले ठिक ठाउँमा आवश्यकता भएकोमा परमेश्वरले त्यो मान्छेलाई दिनको लागि लगाउँछ। राम्ररी सुन्नुहोस्, जबसम्म तपाईँ लोभी हुनुहुन्छ परमेश्वरबाट तपाईँले केही पाउनुहुन्न, किनभने लोभी मान्छेले पैसाको पूजा गर्छ। लोभी मान्छेले के को पूजा गर्छ अरे? पैसाको पूजा गर्छ। त्यही कारणले गर्दाखेरि लोभी परमेश्वरको राज्यमा प्रवेश गर्दैन भनेको कारण चाहिँ के हो? किनभने परमेश्वरको राज्यमा प्रवेश गरेपछि परमेश्वरको पूजा गर्नु पर्यो, परमेश्वरको आराधना गर्नु पर्यो। अनि त्यो राज्यभित्र गएर पनि पैसालाई पूजा गरेर त्यसले। राम्ररी सुन्नुहोस्। अनि त्यो सबै पापमाथि पनि नझुक्ने, लोभमाथि, सबै किसिमको अभिलाषाहरूमा नझुक्ने व्यक्ति चाहिँ त्यो मान्छे हो जो मान्छे पवित्र आत्मामा चुर्लुम्मै डुबेको हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। किनभने त्यो सबै कुराको तृष्णा, त्यो कुराले हामीलाई होल्ड गर्न छोड्छ, तृष्णै लाग्नु छोड्छ। भए पनि खाए पनि बाघको मुख रातै, नखाए पनि बाघको मुख रातै। बाघले लिपस्टिक लगाइरहनु पर्दैन। हाम्रो दिदी बहिनी जस्तो। हालेलुया। मैले यहाँ तपाईँलाई के भन्नु खोजेको, राम्रो सुन्नुहोस् है, मैले तपाईँलाई के भन्नु खोजेको भन्ने गर्दाखेरि चाहिँ राम्ररी सुन्नुहोस्, राम्रो सुन्नुहोस्। जब तपाईँले पवित्र आत्मालाई पिउनुहुन्छ, जब तपाईँले पवित्र आत्मालाई पिउनुहुन्छ, अनि परमेश्वरले तपाईँको संसारको अभिलाषाहरू तपाईँलाई परमेश्वरले मुक्त गराउनुहुन्छ। अनि संसारको अभिलाषाहरू मुक्त गरिसकेपछि अनि परमेश्वरले संसारको सबै थोकहरू तपाईँलाई परमेश्वरले थपिदिनुहुन्छ। तर पिउने एउटा विशेष माध्यम चाहिँ अन्य भाषा बोल्नु हो, अन्य भाषामा घन्टौँ बोल्नु हो। आमेन भन्नुहोस् त। घन्टौँ अन्य भाषामा बोल्नु हो, घन्टौँ आराधना गर्नु हो, घन्टौँ बाइबल मनन गर्नु हो, घन्टौँ परमेश्वरको उपस्थितिमा हामी रमाउनुलाई चाहिँ अन्य पवित्र आत्मालाई पिउनु हो। जति बेसी पवित्र आत्मा हामी जीवनमा हाम्रो जीवनमा बास गर्नुहुन्छ, जति बेसी पवित्र आत्माले हाम्रो जीवनमा हिस्सा पाउनुहुन्छ, त्यति बेसी हामी हाम्रो जीवनमा सन्तुष्टि हुन्छ। अनि एउटा कुरा याद गर्नुहोस्, संसारको कुराहरू चाहिँ सन्तुष्टिले बढ्छ, आत्मिक कुराहरू चाहिँ तृष्णाले बढ्छ। तपाईँले पवित्र आत्मा पिउँदै गएपछि अरू बेसी अरू बेसी तपाईँले तृष्णा गर्नुहुन्छ। संसारको तृष्णा गर्नु भने पवित्र आत्माप्रतिको तृष्णा मर्छ, पवित्र आत्माको तृष्णा गर्नु भने संसारको तृष्णा खतम हुन्छ। अनि आजको साँझमा तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले चाहनुहुन्छ भने हामी यति बेला तपाईँको निम्ति प्रार्थना